दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू उठान गर्दै आएका छौँ। यो कार्यक्रममा हामी विषय उठान मात्रै गरिरहेका छैनौँ, विषयसँग सम्बन्धित भएर विभिन्न व्यक्तिका अभिव्यक्ति र सम्बन्धित निकायको ध्यान आकर्षण समेत गराउँदै आएका छौँ। साथै यो कार्यक्रम यहाँहरूको पनि कार्यक्रम हो, जुन कार्यक्रममा यहाँहरूले प्रत्यक्ष रूपमा आफ्नो सहभागिता जनाउन सक्नुहुनेछ। त्यसका लागि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा यहाँहरूले टेलिफोन गर्नुपर्ने हुन्छ र आफ्नो विचार, समस्या वा गुनासो राख्न सक्नुहुनेछ। दर्शकवृन्द, आजको विषय प्रसङ्ग यहाँबाट सुरु गरौँ। अन्तरिम सरकारकी प्रमुख रहेकी निवर्तमान प्रधानमन्त्री सुशीला कार्कीले सांसदहरूले स्वकीय सचिव राख्न पाउने व्यवस्थालाई हटाएकी थिइन्। त्यो हटाएको व्यवस्था अर्थात् सुशीला कार्कीले हटाएको सांसदले स्वकीय सचिव राख्न पाउने व्यवस्थालाई बालेन्द्र शाह नेतृत्वको सरकारले फेरि ल्याइदिएको छ। अर्थात् सांसदहरूले स्वकीय राख्न पाउने व्यवस्था वर्तमान सरकारले गरेको छ, जुन मङ्गलबारको मन्त्री परिषद बैठकबाट पारित भएको खबर आज मात्रै सार्वजनिक भएको छ। सुशासन, पारदर्शिता, हाम्रा होइन राम्रा, नेपो बेबी जस्ता अनेक चर्चा, फन्डा र नारा यावत र विशेष गरी सुशासन, पारदर्शिता र भ्रष्टाचार न्यूनीकरण, आर्थिक मितव्ययिता लगायतका नारा र लोकप्रिय चर्चा गरेर आएको यो सरकारले अन्ततोगत्वा सुशीलाले हटाएको यो प्रावधान फेरि ल्याउनु आवश्यक थियो। के सांसदहरूलाई स्वकीय आवश्यक हो? भलै हिजोकाले बिगारे, देश बिगारे, 35 वर्षसम्म खाए लुटे सबै सके भन्नेहरूले आज हटिसकेको व्यवस्था जो नितान्त रूपमा एक सांसदले स्वकीय सचिव राख्न पाउने, त्यसको सेवा सुविधाका हरेक कुराहरू राज्यबाट दोहन गर्दै गर्दा यो ठिक हो? आज हामी यो प्रश्न यहाँहरूमा आज राख्नेछौँ। यहाँहरूलाई कस्तो लाग्यो सुशीला कार्की सरकारले हटाएको सांसदले स्वकीय राख्न पाउने व्यवस्था हटाएको सुशीला कार्की नेतृत्वको सरकारले अहिलेको बालेन नेतृत्वको सरकारले त्यसलाई फेरि राख्न पाउने भनेर निर्णय गरेको छ। यो निर्णय यहाँहरूलाई कस्तो लाग्यो? आज हामी यो विषय उठान गरेका छौँ र यहाँहरूले पनि यो विषयमा आफ्नो विचार धारणा राख्न सक्नुहुनेछ। सँगसँगै अर्को छ, सरकारले गठन गरेको सम्पत्ति छानबिन आयोगको काम तत्काल अघि नबढाउन सर्वोच्च अदालतले जुन अन्तरिम आदेश जारी गर्यो र यो अन्तरिम आदेशपछि हालका लागि आयोगले यो काम ठप्प गरेको छ। अर्थात् यो विषय पनि यहाँहरूलाई कस्तो लाग्छ? यो विषयमा पनि यहाँहरूले आफ्नो विचार राख्न सक्नुहुनेछ। सँगसँगै पछिल्लो समय प्रदेशहरूमा देखिएको सत्ताको खेल, सत्ताको गठजोड यहाँहरूलाई कस्तो लागिरहेको छ? कतै सत्ताको नेतृत्व गरेको, प्रदेश सरकारको नेतृत्व गरेको जुन दल छ त्यसकै दलका मन्त्रीहरूले राजीनामा दिएका छन्। अर्कोतर्फ सत्ता साझेदार दलका मन्त्रीहरूले राजीनामा दिएको अवस्था छ, कतै हटाइएको अवस्था छ। भनेको सातवटै प्रदेशमा अब प्रदेश सरकारका संरचनाहरू, प्रदेश सरकार अब गठबन्धनहरू फेरबदल हुने यति बेला निकै चर्चा चलिरहेको छ र यो चर्चा यहाँहरूलाई कस्तो लागिरहेको छ? के साँच्चै यी दलहरूले आफ्नो अनुकूल र आफ्ना लागि मात्रै प्रदेश संरचना बनाएका हुन् अथवा साँच्चै विकासका लागि सङ्घीयता ल्याएका हुन् र प्रदेश संरचना खडा गरेका हुन्? यो प्रश्न यति बेला उठेको छ। अहिले खास गरी नेकपा एमाले र नेपाली काङ्ग्रेसको जुन प्रदेशमा सत्ता समीकरण छ, यो समीकरण यति बेला समस्यामा छ र समस्यामा देखिसकेपछि विभिन्न कर्णाली, सुदूरपश्चिम, कोशी हुँदै बागमतीसम्म यसको बाछिटा परिसकेको अवस्था छ। लुम्बिनीमा भोलिका लागि भोलिसम्मको मिति तय गरिएको छ। भोलिसम्म कुनै न कुनै ठोस निर्णय वा सहमति जुट्न सकेन भने लुम्बिनीमा पनि अब वर्तमान प्रदेश सरकार ढल्नेवाला छ, अर्थात् नयाँ संरचनागत नयाँ गठजोडका साथ अर्को सरकार बन्ने खेल सुरु भएको छ। यो विषय पनि आज हामी राख्न चाहन्छौँ। यो प्रदेशमा देखिएको यो सत्ताको रोइलोलाई यहाँहरूले के भन्नुहुन्छ? दर्शक, यिनै विषय र प्रसङ्ग आज हामी उठान गर्नेछौँ। विषय प्रसङ्ग सुरु गरौँ। सरकारले गठन गरेको छानबिन आयोगको काम तत्काल अगाडि नबढाउन सर्वोच्चले जुन अन्तरिम आदेश जारी गर्यो, त्यसपछि आयोगका सबै कामहरू यति बेला रोकिएका छन्। आयोगका अध्यक्ष राजेन्द्र कुमार भण्डारीले सूचना आयो, अर्थात् अदालतबाट आदेश आयो। आदेश आइसकेपछि जति पनि छानबिनका कामहरू, जति पनि डकुमेन्टहरू प्राप्त भएका थिए, सम्पत्ति विवरण प्राप्त भएको थियो, त्यसबारे छानबिनको प्रक्रिया, अध्ययनको प्रक्रिया पूर्ण रूपमा आफूहरू रोक्न बाध्य भएको भनेर जानकारी गराएका छन्। अबका क्रममा हामी सम्पत्ति छानबिन आयोगका अध्यक्ष राजेन्द्र कुमार भण्डारीको यो अभिव्यक्ति सुनौ।
हिजोसम्म सम्पत्तिको विवरण सङ्कलन भइरहेको थियो। हिजोको आदेशबाट चाहिँ त्यो पनि रोक्नु भन्ने अन्तरिम आदेश भएको हुनाले अब सबै यो सम्पत्ति छानबिन आयोगले सम्पत्ति विवरण सङ्कलन गर्ने र छानबिन गर्ने, सिफारिस गर्ने काम नगर्नु भनेको हुनाले अहिले काम रोकिएको छ। अब यो फाइलहरू मिलाएर राख्ने हो भने सुरक्षित गर्ने काम हुन्छ, अरू काम हुँदैन।
जस्तो यहाँहरूले अध्ययन पनि सुरु गर्नु भएको थियो, अब ती कामहरू पनि यहाँहरूले सबै फाइलहरू पनि बन्द गरिसक्नु।
अब अहिले हामीले रोक्यौँ अब त्यो काम पनि। अब हामीले त्यो अध्ययन गरेर राख्ने त होइन, त्यसो त सिफारिसै गर्ने हो। छानबिन गरेर अनुसन्धान गरेर अब यो रिपोर्ट गर्नुपर्ने हुन्थ्यो। त्यो रिपोर्ट गर्ने काम पनि तत्काल अहिले यथास्थितिमा राख्यौँ, हामीले रोक्यौँ। त हामीले त अदालतको आदेशलाई, प्रत्येक आदेशलाई मनसा वाचा कर्मणा भन्छ क्या, मन वचन र कर्मले पालना गर्नुपर्छ, हामी पालना गर्छौँ। त्यो फाइलहरू सबै सिलबन्दी छन्, हामी सिलबन्दी नै गरेर राख्छौँ, एक नम्बर। दोस्रो कुरो हामी सुरक्षाको प्रबन्ध हामी राम्ररी गर्छौँ, सीसीटीभी लगायत हाम्रो प्रहरीहरूको सुरक्षाको घेरामा छ, यो एकदम सुरक्षित र व्यवस्थित रूपमा राख्छौँ। यो गोपनीयताको पुरा सम्मान हुन्छ। संविधानले प्रत्येक व्यक्तिको सम्पत्ति जीवन संरक्षण गरेको छ, गोपनीयताको हक संरक्षण गरेको छ। ती सम्पत्तिका संरक्षण, गोपनीयताका हकलाई हामी पूरा सम्मानका साथ संरक्षण गर्छौँ।
दर्शकबिन, यसरी जुन सम्पत्ति अध्ययन गर्नका लागि, छानबिन गर्नका लागि गठित आयोग थियो, त्यसका अध्यक्ष राजेन्द्र कुमार भण्डारी भन्दै थिए, अदालतबाट आदेश आयो र आदेश आइसकेपछि आफूहरूले यो प्रक्रिया तत्कालका लागि स्थगित गरेको र यसको पूर्ण पाठ आइसकेपछि अर्थात् आफूहरूलाई बाटो खुल्ला भयो भने यसको प्रक्रिया आफूहरू अगाडि बढाउन तयार रहेको र देशभरबाट आएका सम्पत्ति विवरणका बारेमा आफूहरूले तीव्र गतिमा काम गर्दा गर्दै अदालतबाट यो आदेश आएका कारण तत्कालका लागि स्थगित गरिएको भनेर जानकारी गराएका छन्। दर्शकबिन, यसैबीचमा कोही दर्शक जोडिनु भएको छ हामीसँग, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
सुदन सर नमस्कार। हजुर,
हजुर नमस्कार। हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ? आम दर्शकलाई आफ्नो परिचय गराइदिनुहोस् अनि आफ्नो विचार अभिव्यक्त गरिदिनुहोस्।
म तारकेश्वर नगरपालिका वार्ड नम्बर 3 बाट चन्द्रबहादुर तिवारी।
चन्द्रबहादुर तिवारी।
होइन,
हजुर
कहिले लाग्छ कहिले लाग्दैन, ठिकै छ, आफ्नो लाइन अनुसार लाग्ने हो। हेर्नुहोस् होइन, हामी जनता चाहिँ यो आलु र गहुँ हुन्छ नि,
हजुर
त्यस्तै भयौँ। हेर्नुहोस्, क्रियापुतीलाई पनि चल्ने, श्राद्धमा पनि चल्ने होइन, जाँड बनाउनु नि हुने गाउँको त त्यस्तै भयौँ जनता। हेर्नुहोस्, हामी यो दुई तिहाईको सरकार भनेर मक्ख परेका छौँ नि।
हजुर
अब भूतपूर्व न्यायालयबाट गएका चाहिँ नि सारा यो वकिल न्यायाधीश सबै मन्त्रीमण्डलको जम्मै यो छानबिन चाहिँ सम्पत्तिको यो नगर्नु भनेर अदालतले आदेश दिनुभयो, सम्माननीय अदालतले होइन। अब हामीले मान्नु पर्छ, यो कानुनी राज हो।
हजुर
अब हुन्छ भने अब दुई तिहाईको सरकारले सरकार मात्रै चलाएर राजदूत साजदूत यो भएका भाइटल पोस्टहरू सबै सर्वदलीय सरकार राखेर यो राज्य जम्मै लुटेर खाए हुन्छ।
हजुर।
जनता कहीँ डुबान छन्, कहीँ पहिरोले मरिरहेछन्, सुकुम्बासीलाई लगेर त्यो फेरि भलाउने ठाउँ राख्यो। कस्तो बुद्धि नभएका सरकारहरू। बरु हामी यसो यहाँ टहरा हाल्न दिन्थ्यौँ, कमसेकम 6 महिना राखेर अनि सरकारले व्यवस्थापन गरे हुन्थ्यो। सुकुम्बासी कति भनेर यो सरकारको छान्ने हुती पनि छैन।
नह
हिजो काङ्ग्रेस, एमाले, माओवादी सबैले लगेर भए जति मेचीदेखि महाकालीसम्म सुकुम्बासी त्यो भोटको लागि राखेका छन्, बिजुलीको लाइन पनि दिएका छन्, पानीको लाइन पनि दिएका छन्। हेर्नुहोस् होइन, हाम्रो सरकार आउँछु भन्दै झुक्क्याउँदै राख्दै दुई तिहाई आउँदैन दिएका छैनन्।
नह
हेर्नुहोस्, यिनलाई सबैलाई अब विदेशबाट कति 2 खरब 3 खरब नि दिने रे एसियाली ब्याङ्कले।
हजुर
अब यो 5 वर्ष मेरो विचारमा करिब करिब चाहिँ नि 45 खरबमा पुग्छ होला ऋण जस्तो लाग्छ सर। हामी जनतालाई हुने केही छैन, खालि झुक्क्याएर लुटेर खाने रहेछन्। हेर्नु, यो स्वर्गीय सचिवको विषयमा नि अब कार्यकर्ता पाल्नुपर्छ।
हजुर
एउटा संसदले चाहिँ 5,000 दरले राख्नु पर्यो भन्नु र अनि मिडियाहरूले यो तपाईँको संसद कोषबाट नि 20 लाख रुपियाँ सबैले चाहिँ आफ्नो आफ्नो क्षेत्रमा खर्च गर्न दिनु पर्यो भन्नुहोस्।
नह।
कर्मचारी सरकारी भाँडमा जहाँसुकै जाउन्, यो राष्ट्रिय राज्य जहाँसुकै जाओस्। म यही नै भन्न चाहन्छु सर। हस् त, नमस्कार।
हस् त, धन्यवाद। दर्शकबिन, काठमाडौँबाट हामीसँग दर्शक जोडिनु भएको थियो, चन्द्रबहादुर तिवारी हुनुहुन्थ्यो। उहाँ भन्दै हुनुहुन्थ्यो, जनता हेर्नु पर्दैन, तिमीहरू मिल लुट खाऊ, जे जे गर्नु छ गर, देखियो तिमीहरूका पनि खुट्टी देखियो भनेर उहाँले जसरी गर्नु पर्थ्यो, जुन तरिकाले जनताप्रति राज्य उत्तरदायी हुनुपर्थ्यो, त्यो उत्तरदायी हुन नसकेको भनेर उहाँले गुनासो गर्नुभएको थियो। अझै संसदलाई स्वकीय राख्न हटिसकेको स्वकीय राख्ने व्यवस्था फेरि दिने रे। अब कर्मचारी पनि नराख, सिधै सांसदलाई पैसा देऊ, उनी जान्छन् आफ्नो निर्वाचन क्षेत्रमा, आफूले कसलाई दिनुपर्ने हो, कहाँ खर्च गर्नुपर्ने हो गर्छन्, आफ्नालाई खर्च गर्नुपर्ने हो गर्छन्। अर्थात् जनताप्रति राज्य उत्तरदायी हुन सकेन। दलहरू हिजोका पनि त्यस्तै थिए, आजका पनि त्यही बाटोमा लाग्न लागे भनेर उहाँले सजग गराउनु भएको थियो र खबरदारी समेत गर्नुभएको थियो। अर्का दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
धनुषाबाट महादेव महतो। हजुर,
हजुर महादेव महतो बोल्दै हुनुहुन्छ। हस्, आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
अब मेरो विचार के छ भने नि हजुर, प्रदेशको जुन सरकारको जुन उलटफेर जुन कुरो छ नि, एउटा त हजुरको मेन सरकारको उलटफेर बैठा हुन्थ्यो वर्षमा 4 चोटि, त्यो सिग्नल एउटा टुट्यो।
नह हजुर नह
अब कति दिनलाई टुट्यो त्यो त थाहा छैन, त्यो त टुट्यो।
हजुर
अब अर्को प्रदेशको जुन कुरो छ नि हजुर, यो हजुर हामीले नपाउने नेपालमा सबै कानुन छ हाम्रो।
हजुर
किन छ भनेदेखि एउटा प्रदेशमा वर्षमा 5 चोटि सरकार फेरबदल हुन्छ होइन।
नह
के छ भनेदेखि बाँडीचुँडी बाँडीचुँडी खाने सिस्टम हो यो।
हजुर
यो कति दिनलाई हो त्यो थाहा छैन र नेपालको बच्चा बच्चाले थाहा पाइसक्यो हजुर, नपाउने कुरो छैन। एउटा त्यो कुरो भयो। अर्को जुन हजुर सम्पत्ति छानबिनको जुन जालो अहिले रोकेको छ नि, यो नयाँ कुरा होइन, यो पुरानै कुरो हो।
हजुर
यो देशमा जुन जालो फैलिएको छ नि हजुर, अब यो 35 वर्षको जालो तोड्नुलाई अब बालनले सक्ने हो कि नसक्ने हो त्यो त हामी जान्दैन, किनभने त्यति राजनीतिक हाम्रो पहुँच छैन, आफन्तको छँदा पनि छैन होइन।
हजुर नह
तर यो जुन जालो छ नि, यो जालो हजुर तोड्नुलाई चाहिँ त्यति सजिलो छैन।
हजुर
सर्वोच्चको धेरै आदेश छ, ठुलो बडोको पैसा तिर्नु बाँकी छ अदालतमा, त्यो पनि बेपत्ता छ। हाई ग्रेडको मान्छे समात्नु पर्ने छ, त्यो पनि बेपत्ता छ होइन। त यो के छ भन्नुहुन्छ भनेदेखि नेपालमा यो के हुनु खोजेको त्यो थाहा छैन हजुर होइन। तर यो सबै नाइके नाइके पर्ने भएकोले यो आदेश भएको हो, त्यति हो। अब अर्को कुरो, अब कार्कीजी पालाको सरकारको जुन कुरो आज टिभीमा आएको छ नि हजुर, हाम्रो देशमा सबभन्दा सर्वश्रेष्ठ राष्ट्रपतिज्यू हुनुहुन्छ, सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्छ, गृहमन्त्रीज्यूहरू हुनुहुन्छ होइन।
हजुर नह हजुर
उहाँहरूले शपथ खानुहुन्छ, शपथ खाँदाखेरि के भन्नुहुन्छ? जनताको, देशको, नेपालको झन्डाको रक्षा गर्छु, दायाँ बायाँ गर्दिनँ। त्यही भएर न शपथ खाने हो। मजाको भिआइपी गाडी पनि पाउँछ, नेपालको झन्डा पनि पाउँछ, गार्ड पनि पाउँछ, सबै कुरो पाउँछ। तर जतिखेर हेलिकप्टरमा चढेर भाग्यो, जतिखेर पुलिसको क्वार्टरमा भाग्यो, राष्ट्रपति बेपत्ता हुनुभयो, त्यतिखेर शपथ कहाँ गयो? त्यो शपथ गयो कहाँ? मृत्यु भइसकेको मान्छेलाई फेरि जिन्दा गर्यो त कसले गर्यो? त त्यसले गर्दाखेरि यो हजुरको धेरै अनौठो कुरोहरू छ।
हजुर।
यो देशमा के हुनु खोजेको हो? शपथ भनेको एउटा मामुली कुरो होइन, धेरै यो ठुलो कुरो हो। त्यसले गर्दाखेरि यो देशमा अहिले हजुरको जति कुरो भइराखेको छ नि, त्यो एउटा धेरै अप्ठ्यारो कुरो छ। र आज म यो शीर्षक भन्दा हजुरलाई बाहिरको कुरो एउटा भन्दैछु, यसमा हजुरले अप्ठ्यारो नमानिदिनुहोस्। अस्ति हजुरको फोनै लागेन, जुन कान्तिपुर अगाडिमा गाडी तेर्सायो भनेर भन्नुभयो, यो मिडियाको अगाडिमा चाहिँ गाडी राख्यो, आतङ्क भयो भनेर हजुरले टिभीमा भन्नुभएको थियो, त्यो दिन फोन लागेन होइन। एभी न्युजको चाहिँ यस्ता कर्मचारी भनौँ न, तीन कुनेमा चाहिँ बमण्डल हुँदाखेरि मर्यो, त्यो हजुर त्यतिखेर मिडियाको कसले हेरविचार गर्यो?
हजुर।
के त्यतिखेर राप्रपाको भाषण भइरहेको थियो? राष्ट्रगान बजेको बेलामा, नेपाली झन्डा उभ्याएको बेलामा दनादन गोली चलायो, सबै छत छतमा मान्छे बस्यो, त्यो यो गलत कुरो हो। त्यसले गर्दाखेरि या त कान्तिपुर होस् या गगन थापा होस् या जुनसुकै मान्छे होस् नेपालमा, यो नेपाल हजुर देउताको भूमि हो। जुन कर्म गर्छ त्यो यहीँ भोग्नुपर्छ। कान्तिपुरले हिजो के गरेको थियो सबैलाई थाहा छ, गगन थापाले के गरेको थियो त्यो पनि सबै थाहा छ होइन। त्यसले गर्दाखेरि राम्रो कर्म कुकर्म जति छ हजुरको यहीँ भोग्नुपर्छ। हाई ग्रेडको नेता थियो, नाम लिने बित्तिकै हजुरको ढोका लगाउँथ्यो घरमा, सिटी बजाउँदाखेरि 20,000 30,000 मान्छे जम्मा हुन्थ्यो, 5 जना मान्छे पनि छ अहिले हजुर छैन। त्यसले गर्दाखेरि यो सतीले सरापेको देश हो। यो जति जे गरे पनि यो देशमा केही हुँदैन हजुर, त्यति हो मैले भन्ने।
हस्, धन्यवाद। दर्शकवृन्द, धनुषाबाट हामीसँग महादेव महतो जोडिनु भएको थियो। उहाँ भन्दै हुनुहुन्थ्यो अहिले केन्द्रमा अब स्थायी सरकारको बन्ने, स्थायी सरकार रहने छाँटकाँट देखिएपछि यी दलहरू, यी पुराना राजनीतिक दलहरू अब प्रदेशमा लडाइँ लड्दैछन्, प्रदेशमा रस्सा कस्सी गर्दैछन्, सत्ता कसको पोल्टामा पार्ने, कसले राज्य सञ्चालन गर्ने, प्रदेशमा कसका मान्छे मन्त्री बन्ने र कस्ता मान्छे मन्त्री बन्ने, कुन दलले प्रदेश सरकारको नेतृत्व गर्ने, यसैका लागि उनीहरू अब केन्द्रमा जब स्थायित्व आयो, केन्द्रमा जब करिब 2/3 रासपाको सरकार बन्यो, त्यसपछि यी दलहरू अब प्रदेशतर्फ भाँडभैलो गर्न लागे भनेर उहाँको एउटा त्यो विश्लेषण थियो। सँगसँगै यो देश र देशप्रति उत्तरदायी हुने, जसरी शपथ खाँदा जिम्मेवारीमा पुग्दै गर्दा त्यो राष्ट्रको नाममा, त्यो देशको नाममा, त्यो माटोको नाममा जसरी शपथ खान्छन्, त्यो शपथलाई बिर्सिएर जुन गतिविधि गर्छन् त्यसले नै यो अवस्था सिर्जित भएको हो भन्ने उहाँको मनसाय थियो, उहाँको विचार थियो। अर्का दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई पनि स्वागत गरौँ। हजुर नमस्कार,
नमस्कार हजुर।
यहाँ कहाँदेखि बोल्दै हुनुहुन्छ, यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
मेरो कलसिंह विक सर, रोल्पादेखि।
रोल्पादेखि भन्नुभयो।
हजुर,
हजुरको शुभ नाम एकपटक फेरि भनिदिनुहोस्।
कलसिंह विक सर, कलसिंह विक।
करण सिंह विक भन्नुभयो।
कल सर, कलसिंह।
कल सिंह।
हजुर।
हुन्छ कल सिंहजी, आफ्नो के विचार राख्दै हुनुहुन्छ कृपया राखिदिनु होला।
होइन, विचार अब सुन्यौँ सर हामीले, यो सबैभन्दा जनतालाई कुनै पनि नसोध्ने एउटा यो परिपाटी भयो।
हजुर हजुर, हामी सुन्दैछौँ, टेलिभिजनको साउन्ड सानो गरिदिनु होला।
हजुर हजुर। अब जति जोगी आउने उति कान चिरेको सर, अब त्यस्तै भयो। जनतालाई के छ कस्तो छ अब केही नबुझ्ने भयो सर। अब आफ्नो स्वकीय सचिव अब हटाइसकेको स्वकीय सचिव तपाईँको कटौती गरेको उसलाई।
हजुर दर्शकबिन, हामीसँग रोल्पाबाट करण सिंह विक हुनुहुन्थ्यो। उहाँले टेलिभिजनको साउन्ड आफू सुनिरहनु भएको थियो, जसकारण सहज रूपमा संवाद हुन सकेन। भलै उहाँले राख्न खोज्नु भएको विषय भने हामीले प्रश्न बुझेका छौँ। उहाँ भन्दै हुनुहुन्थ्यो, जसरी सुशीला कार्की नेतृत्वको सरकारले सांसदहरूले स्वकीय राख्न पाउने व्यवस्था हटाएको थियो, तर फेरि वर्तमान सरकारले यो व्यवस्था लागू गर्यो, यो व्यवस्थालाई पुनः फेरि फर्कायो, अर्थात् सांसदले स्वकीय राख्न पाउनु पर्ने निर्णय गर्यो। यो निर्णयले प्रश्न देखियो, हिजोकालाई खराब भन्नेहरू आज त्यही बाटोमा जाँदैछन्, यसले भलो गर्दैन, जनता होइन। यहाँ पनि फेरि अब नयाँहरूले आफू र आफ्ना लागि नै सोचिरहेका छन्, जनताका लागि सोचेका छैनन् भन्ने मनसायका साथ उहाँले विचार व्यक्त गर्न खोज्दै हुनुहुन्थ्यो। भलै उहाँसँगको सम्पर्क हामीसँग टुटेको छ। दर्शकबिन, यसैबीचमा हामीलाई भर्खरै कर्णालीबाट खबर प्राप्त भएको छ। कर्णालीका मुख्यमन्त्री एमलाल कणेल विरुद्ध प्रदेश सभामा अविश्वासको प्रस्ताव दर्ता भएको खबर हामीलाई प्राप्त भएको छ। नेपाल कम्युनिस्ट पार्टीका 5 जना र नेपाली काङ्ग्रेसका 11 सांसद गरी कुल 16 जनाले अविश्वासको प्रस्ताव दर्ता गरेको खबर हामीलाई प्राप्त भएको छ। साथै उनीहरूले मुख्यमन्त्री पदका लागि जीवन बहादुर, नेपाली काङ्ग्रेसका जीवन बहादुर साईको नाम पनि प्रस्ताव गरेको खबर हामीलाई प्राप्त भएको छ, जसमा नेकपा र नेपाली काङ्ग्रेसका गरी जम्मा 16 जनाले अविश्वासको प्रस्ताव दर्ता गरेका हुन् र अविश्वासको प्रस्ताव दर्ता गर्नेहरूमा मङ्गलबहादुर साई, राजकुमार शर्मा, कृष्णबहादुर जीसी, उर्मिला विश्वकर्मा, कल्याणी खड्का, जुकिता लामा कार्की, वीरबहादुर साई, भीमप्रकाश शर्मा, महेन्द्र केसी, त्यसैगरी मिलन खड्का रोका, रणसिंह परियार, हिक्मत बहादुर विष्ट, देवराज सिंह, सुरेश अधिकारी, विजय बुढा, कृष्णबहादुर विसी गरेर अविश्वासको प्रस्ताव अर्थात् मुख्यमन्त्री एमलाल कणेल जो नेकपा एमालेबाट प्रतिनिधित्व गर्थे उनलाई हटाएर अब नेपाली काङ्ग्रेस र नेकपाको संयुक्त सरकार बनाउने र त्यसका लागि अविश्वासको प्रस्ताव दर्ता भएको छ र साथसाथै मुख्यमन्त्री पदका लागि काङ्ग्रेसका जीवन बहादुर साईको नाम प्रस्ताव भएको खबर हामीलाई भर्खरै प्राप्त भएको छ। दर्शकबिन, यसैबीचमा अर्का दर्शक कोही जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार,
नमस्कार सर, म हरिबोल बुढाथोकी सुन्दरीजलबाट।
सुन्दरी जलबाट। हस् हरिबोलजी, आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
वास्तवमा अहिले जुन फुल फुलिराखेको छ बगैँचामा एउटा रासपा रूपी, त्यो फुललाई निमोट्ने प्रयास किन भइराखेको छ?
हजुर।
सबै कुराहरू जाँच्न पर्यो। मलाई चाहिँ के लाग्छ भने सम्माननीय प्रधानमन्त्री, युवा प्रधानमन्त्री, कलाकार, विकास प्रेमी प्रधानमन्त्री बालेन्द्र शाह बालेन चाहिँ उहाँ मौनता सार्नु पनि मौन सम्मति लक्षणम भनिन्छ कानुनी भाषामा। त्यो सांसदहरूको भनाइमा म सहमत छु भनेको हो। त्यहीलाई जवाफ मागेर यो सधैँ लिलीढिपी गरे जस्तो, बालक गरे जस्तो नहोस् भन्न चाहन्छु सर। र अब हाम्रो केपी शर्मा ओलीको बोलीले सरकार ढल्दैन कुनै पनि हालतमा। उहाँ नै भन्नुहुन्थ्यो दुई तिहाई सरकार, अहिले उहाँ चाहिँ अब कहिले के भन्नुहुन्छ, सम्माननीय प्रधानमन्त्रीलाई दुर्व्यसनका आरोप पनि लाग्छ, उहाँ पनि त किडनी फेलर हुन्जेल मदिरा सेवन गर्नुभयो, त्यो भन्यो भने के हुन्छ, मारहानि होला, त्यो भन्छ कि मिल्छ कि मिल्दैन त्यो त मलाई थाहा छैन। र अन्तमा यो सरकारलाई सपोर्ट गरौँ, खालि खोइरो खनी सकारात्मक कामको त प्रशंसा गरौँ न भन्दै बिदा हुन्छु। सुदर्शन सर नमस्ते।
हस्, धन्यवाद। दर्शकबिन, हामीसँग काठमाडौँको सुन्दरी जलबाट हरिबोल बुढाथोकी हुनुहुन्थ्यो। उहाँ भन्दै हुनुहुन्थ्यो, सधैँ नकारात्मक भाष्य मात्रै सिर्जना नगरौँ, सहीलाई सही र गलतलाई गलत भन्न सिकौँ, राम्रा कामलाई राम्रा काम भन्न सिकौँ र गलत छन् भने त्यसलाई यसरी सुधार्न सकिन्छ भनेर सुझावसहित पेश गरौँ। तर यहाँ आलोचना गर्नेहरू आलोचना गर्यो भने मात्रै माथि पुगिन्छ भन्नेहरूको बेगबेगी छ। यस्तै अवस्था वर्तमान सरकारमाथि पनि भइरहेको छ। सरकारले गर्न खोजिरहेको छ, हिँड्न खोजिरहेको छ, गोरेटो कोरिरहेको छ, तर आलोचना गर्ने र खुट्टा तान्ने प्रवृत्ति बढिरहेको छ। यसको अन्त्य हुनुपर्छ, चाहे जोसुकै सत्ता र शक्तिमा किन नहोस्, राम्रो काम गर्नेको प्रशंसा गर्न पनि कहिल्यै चुक्नुहुन्न भनेर उहाँले आफ्नो मनसाय व्यक्त गर्नुभएको थियो। दर्शकबिन, यसै गरी हामीसँग मन्त्री परिषदका निर्णयहरू भर्खरै मात्रै सार्वजनिक भएका मन्त्री परिषदका निर्णयहरू हामीलाई प्राप्त भएका छन्। यो हामी राख्नु पूर्व कोही दर्शक जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
हजुर नमस्कार।
हजुर नमस्कार,
हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म ललितपुरबाट शिव सापकोटा।
शिव सापकोटा ललितपुरबाट बोल्दै हुनुहुन्छ। हस्, आफ्नो के विषयमा राख्दै हुनुहुन्छ विचार राखिदिनु होला।
हजुर, यो सरकारको स्वकीय सचिव र चाहिँ यो सरकारको चाहिँ नेपालको नीतिको बारेमा थोरै राख्न लागेको।
हजुर हस् हस्, कृपया हस् आफ्नो विचार राखिदिनुहोस्। शिवजी सुन्दै हुनुहुन्छ हामीलाई?
हजुर सुन्दैछु।
हुन्छ, आफ्नो विचार राखिदिनुहोस्।
हजुर नमस्कार, म ललितपुरबाट शिव सापकोटा। कुरो के भने त्यो बहुदल गएर के अरे निर्दलको पञ्चायत व्यवस्था गएर बहुदल आउँदै गर्दा राप्रपाका नेता डाक्टर प्रकाश चन्द्र लोलीले भन्नुहुन्थ्यो, अब अघाका जुका गए भोका जुका आए देश टाल पल्टिन्छ।
आफूले नह नह
त्यस्तै अघिल्लो सरकार गयो, राजसभाको द्वितीय सरकार आयो, त्यसले पनि स्वकीय सचिवहरू राखेर मन्त्रालय चाहिँ कम गराएको नाटक गरेर आखिरी अब 3 जनादेखि 9 जनासम्म स्वकीय सचिव राख्न पाउने गरेर चाहिँ गर्यो। यो सबै भनेको यो देश टाल पल्टाउने मात्रै काम हो, एउटा कुरो। अब अर्को कुरो भनेको सभामुखले चाहिँ ऊ के अरे सबै चाहिँ त्यो संसदीय रेकर्डबाट हटाउँछन्। सानो कुरा बोल्दा पनि तपाईँको चाहिँ अर्को उनले चाहिँ बालेनले चाहिँ नेपालले भारतको जग्गा मिचेको छ भन्ने त्यो कहिले हटाउँदैन, यो राष्ट्रघाती सरकार हो।
नह
र रवि लामिछाने भारत गएर आए, चुक्क केही बोलेनन्। परराष्ट्र मन्त्री गए, त्यही आफ्नै चाहिँ तमसुकमा चाहिँ सही गराए, किनभने हामी तिमीले बेचेको मिचेको जग्गामा हामी बोल्दैनौँ भनेर त्यो तमसुकमा सही गराए। हाम्रो सरकारलाई सहयोग गर, त्यति हो। आखिरी बेच्न त बेचेकै हुन् अदृश्य रूपले। र चाइनामा गएर के कुरो उठायो भनेदेखि सुस्ताको कुरा र मङ्गोलियाको कुरा उठाएर अरू सरकारले त आँखामा थारू हाल्थे, यो सरकारले त जनताको आँखामा धुलै हालिदियो। र यो राष्ट्रघाती सरकार हो, यो ज्यानमारा सरकार हो। यो आएदेखि चाहिँ सबैलाई चाहिँ तपाईँको चाहिँ युवा जति मारेको मारै छ, सुकुम्बासी समस्या होस् जे होस्, यही ठाउँ व्यवस्थापित गरेर चाहिँ मङ्सिरदेखि चाहिँ हटाउन पनि सक्थ्यो त्यसले, बागमती किनारमा राख्नै पर्छ भन्ने त थिएन।
हजुर
तर चाहिँ यसले आएदेखि चाहिँ युवाको मात्रै हत्या, पैसा भन्ने कुरो बाहिर गएर चाहिँ उयो ऋण चाहिँ देऊ भन्ने भिखारीभन्दा बढी हुने र आफ्नै कार्यकर्ता पाल्ने, विकासको लागि एउटा पनि ऊ छैन। र यो सरकार भनेको यो राष्ट्रघाती सरकार हो। भीष्मराज आङ्ग्रेले चाहिँ यो चाहिँ लास र दासको चाहिँ सरकार हो भनेर भन्दाखेरि समीक्षा बास्कोटाले चाहिँ तपाईँको चाहिँ नियमापत्ति गर्नेले बालेनले चाहिँ नेपालको जग्गा भूमि भारतको भूमि नेपालले मिचेको छ भन्दा नियम आपत्ति किन गरिनन् र सबै सांसदले किन दाहिने हातले ताली ठोके भने यी सबै राष्ट्रघाती हुन्। र यो सरकारले केही गर्दैन। यो सरकार हेर्दै जानुलाई यही कारणले चाहिँ यति नै बढ्यो भने जस्तो रूपले आएको हो त्यस्तै रूपले जान्छ।
हस् हस् धन्यवाद।
किनभने मेरो भनाइ त्यो यो राम्रो तरिकाले बनेको सरकार पनि होइन, पार्टी पनि होइन। अब रविले चाहिँ सहकारी ठगेर बनाएको पार्टी हो र 90 दिनसम्म चाहिँ तपाईँको चाहिँ संसदमा चाहिँ विरोध गरेर तपाईँको चाहिँ र त्यही ठगलाई मात्रै बचाउन चाहिँ हिँडे यिनीहरूले, जनताको बारेमा एउटा आवाज उठाएनन्। र तपाईँको चाहिँ इतिहासमै सबभन्दा बदमास भनेको, खराब भनेको सभामुख भनेको अहिलेको डोल प्रसाद अर्याल।
हस् हस् धन्यवाद।
हस् हजुर, मेरो कुरो यति हो ल।
दर्शकबिन, हामीसँग ललितपुरबाट शिव सापकोटा जोडिनु भएको थियो। उहाँ भन्दै हुनुहुन्थ्यो सुशीलाले त हटाइन्, तर अहिले सुशासनका गफ चुट्नेहरूले फेरि स्वकीय राख्न पाउने व्यवस्था गरे, यिनीहरूले पनि केही गर्नेवाला छैनन्। उहाँले राप्रपाको एक नेता, वरिष्ठ नेताको उदाहरण दिँदै भन्दै हुनुहुन्थ्यो, हिजो चुसेका जुकाहरू मोटाए, उनीहरू पल्टे, अहिले भोका जुकाहरूले रगत चुसिरहेका छन्, उनीहरू पनि अब रगत चुस्छन् र यिनीहरू पनि रगत चुस्नकै लागि आएका हुन्, जनताप्रति उत्तरदायी छैनन् भन्ने उहाँको मनसा रहेको थियो। साथसाथै उहाँले भन्दै हुनुहुन्थ्यो, अहिले जुन परिस्थिति सिर्जना भइरहेको छ, जुन संसदमा रोइलो छ, यो रोइलोले निकास दिन नसक्ने भन्ने उहाँको मनसाय थियो। दर्शक पनि यसैबीचमा हामीलाई मन्त्री परिषदले का निर्णयहरू सार्वजनिक भएका छन् र मन्त्री परिषदका निर्णयहरू 7 निर्णयहरू गरेका छन्। त्यसमध्ये सरकारले नागरिकका तत्कालीन समस्या समाधान गर्नेदेखि वैदेशिक अनुदान सहायता स्वीकार गर्ने सम्मका मुख्य 7वटा निर्णय गरेको खबर हामीलाई भर्खर प्राप्त भएको छ, जसमा लामो समयदेखि जटिल बन्दै गएको अनुचित लेनदेन मिटर ब्याजबाट प्रभावित नागरिकको माग सम्बोधन गर्नका लागि एक वार्ता टोली गठन गरेको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदका सचिव पुष्कर सापकोटाको संयोजकत्वमा गठित टोलीमा अर्थ, गृह, भूमि व्यवस्था, सहकारी, गरिबी निवारण तथा संघीय मामिला सामान्य प्रशासन मन्त्रालयका सदस्यहरू रहेका छन्। यो टोलीले पीडित पक्षसँग प्रत्यक्ष वार्ता गरी समाधानको बाटो पहिल्याउने भनिएको छ। त्यसैगरी सरकारले वित्तीय व्यवस्थापनतर्फ नेपाल राष्ट्र बैंकलाई 1 रुपियाँ र 2 रुपियाँ दरका नयाँ डिजाइनका सिक्का निष्कासन गर्न स्वीकृति प्रदान गरेको छ भने मन्त्रीपरिषदले नेपाल कानुन सूचना पाइलट प्रणाली स्थापनाका लागि कोरिया सरकारबाट प्राप्त हुने 1.81 मिलियन डलर करिब 18,10,000 अमेरिकी डलर बराबरको वैदेशिक अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ। त्यस्तै गरी भौतिक पूर्वाधार तथा वातावरणीय व्यवस्थापनको सन्दर्भमा मन्त्रीपरिषदले संरक्षित क्षेत्रको राष्ट्रिय वन क्षेत्र रहेका रुख पोल हटाउन स्वीकृति दिएर क्षेत्रभित्र थप रुख पोल हटाउनु पर्ने भएमा प्रचलित कानुनी प्रक्रिया पूरा गरी सम्बन्धित मन्त्रालयले स्वीकृति दिन सक्ने व्यवस्था गरेको छ। त्यसका साथै नीति अनुसन्धान प्रतिष्ठान विकास समिति गठन पहिलो संशोधन 2083लाई स्वीकृत गर्नुका साथै विभिन्न मन्त्रालयको सङ्गठन संरचना र दरबन्दीलाई पनि स्वीकृत गर्ने गरी 7वटा निर्णयहरू मन्त्रीपरिषदले केही बेर अगाडि मात्रै निर्णय गरेको छ। यसैबीचमा अर्का दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार। हजुर नमस्कार, हामीलाई सुन्दै हुनुहुन्छ?
हजुर
हजुर नमस्कार,
नमस्कार। हजुर नमस्कार,
कहाँदेखि को बोल्दै हुनुहुन्छ? यहाँको परिचय गराइदिनु सुरुमा।
म प्युठानदेखि बालाराम खनाल।
बालाराम खनाल भन्नुभयो।
हजुर,
प्युठान कुन ठाउँबाट?
प्युठान भिङ्ग्रीबाट।
भिङ्ग्रीबाट।
हजुर
हुन्छ, भिङ्ग्रीतिर अवस्था कस्तो छ? पानी परेको छ कि छैन?
परे ल
के विषय राख्दै हुनुहुन्छ आज, राखिदिनु होला। बलरामजी, तपाईँले राख्न खोज्नु भएको, तपाईँले भन्न खोज्नु भएको विषय के छ, कृपया राखिदिनु होला।
हजुर प्युठानतिर। हेलो,
हामी सुन्दैछौँ, यहाँले टेलिभिजनको साउन्डलाई म्युट गरिदिनु होला एकैछिन। तपाईँ हामी संवादका लागि असहजता हुन्छ, तपाईँले टेलिभिजन हेरिदिनु भयो।
मैले भन्न खोजेको सर के छ भने प्युठानतिर पानी परेको छैन, कम परेको छ।
हजुर हजुर हुन्छ, कृपया आफ्नो विषय राखिदिनु होला।
अब यो बन्द गर्दा भएन, फेरि भएन, बिग्रियो र साउन्ड कम गर्नु होइन, कम गर्न भनेर त्यहाँ गएँ, हिमाडो गर्नुपर्ने हो त।
दर्शकबिन, हामीसँग बालाराम खनाल जोडिनु भएको छ। उहाँले टेलिभिजन हेरिरहनु भएको छ, जसकारण उहाँ र हामी बिचको संवाद सहजता भइरहेको छैन। बालारामजी, यहाँले टेलिभिजनको साउन्ड म्युट गर्नुभयो?
हजुर गरेँ सर।
ल अब भन्नुहोस्, के विषय राख्न चाहनु भएको छ, आफ्नो विषय राखिदिनुहोस्।
सर मेरो विषय के भने प्युठानतिर पानी सोध्नु भएको थियो, पानी परेको छैन हाम्रो क्षेत्रतिर, उता अरू टाढा टाढा के छ, यो भिङ्ग्रीमा परेको छैन।
हजुर
मैले राख्न खोजेको के हो भने यो सरकार अहिलेको नयाँ सरकार छ, केही बनाउलान् गर्छन् कि भन्ने आशा गरे हामीले।
हजुर
यो चारैतिर घेराबन्दी गरेका छन्, किन आत्या छन् यिनीहरू यसरी अरू पार्टीहरू।
हजुर
पहिला यत्रा वर्ष त्यसरी चल्यो भने अहिले पनि यो 2-4 महिना 4-6 महिना एक आध वर्ष हेरेर विरोध गर्नुपर्ने ठाउँमा विरोध त गर्नु पर्यो बिग्रिया कुरालाई।
हजुर
अनावश्यक कुरामा पनि सानातिना कुरा तिनी गाडी टेर्छन् भन्छन्, के भन्छन्, पहिला कति मरे के गरे त्यस्ता कुरामा केही गरेनन्। एउटा कुन ठाउँमा चाहिँ त्यो के बिहा गरेर चाहिँ 6-7 जना मर्दा पनि तिनले केही गरेनन्, त्यो तल्लो जाति मर्दाखेरि। अहिले चाहिँ त्यो एउटा गरे हरेक ताल गरेका छन्।
हजुर
हाम्रो आशा यसमाथि पहिलाको भन्दा केही आशा छ।
हजुर,
यिनलाई गर्न दिए हुन्थ्यो राम्ररी, नराम्रो गरेमा त विरोध गर्नै पर्यो। अनावश्यक पहिलाको रिसिबी ल्याएर विरोध नगर्दा हुन्थ्यो भन्ने आशा लागेको छ सर, अरू के भनौँ।
हस् हुन्छ, धन्यवाद।
हवस् ल सर, धन्यवाद।
दर्शकबिन, प्युठानको भिङ्रीबाट हामीसँग जोडिनु भएको थियो बालाराम खनाल जोडिनु भएको थियो। उहाँ भन्दै हुनुहुन्थ्यो अरूभन्दा आशा लाग्छ कि गर्छन् कि भनेर अहिले जनताले अहिलेको यो सरकार अर्थात् रासपालाई मत दिएको र उनीहरूप्रति केही आशावादी पनि रहेको, तर धेरै आलोचना बढिरहेको, काम गर्दा गर्दै पनि तत्काल आलोचना गर्न आवश्यक नरहेको भनेर उहाँले गर्न देऊ, केही त गर्छन् कि भन्ने आशा छ, गर्न देऊ, तत्काल यति धेरै आलोचना गरिहाल्नुपर्ने अवस्था छैन भन्ने मनसाय हाम्रो प्युठानबाट जोडिनु भएको दर्शकले राख्नु भएको थियो। यसैबीच अष्टलक्ष्मी शाक्य जो नेकपा एमालेकी नेत्री हुन्, उनलाई हृदयघात भएको खबर प्राप्त भएको छ र यति बेला उनको स्वास्थ्य अवस्था पनि सामान्य छ। बिहान उनलाई स्वास्थ्यमा समस्या देखिएको थियो, हृदयघात भएको थियो र उनलाई यति बेला पाटन अस्पतालमा भर्ना गरिएको र पाटन अस्पतालका चिकित्सकहरूले उनको अवस्था अहिले सामान्य रहेको र अस्पतालमै उपचार रहेको र पर्सिसम्म घर फर्किने सक्ने सम्भावना रहेको भनेर जानकारी गराइएको छ। दर्शकबिन, यो भयो अष्टलक्ष्मी शाक्यको कुरा भयो। यता मिटर ब्याज पीडितहरूसँग गृहमन्त्री सुदन गुरुङले वार्ता गर्नका लागि मिटर ब्याज पीडितहरू आइरहेकै स्थानमा पुगेका थिए, भलै त्यहाँ सहमति जुटेन र मिटर ब्याज पीडित सरकारसँग वार्ता गर्नका लागि जहाज मार्फत काठमाडौँ आउने तयारी गरिरहेका छन् र गृहमन्त्री सुदन गुरुङले जहाँ आइरहेका थिए उनीहरू त्यहीँ नै पुगेर वार्ता गर्ने र समस्या समाधान गर्ने प्रयत्न गरेका थिए। भलै त्यो समाधान नभइसकेपछि उनीहरू अब काठमाडौँ आउने भएका छन्। यसैबीचमा अर्का दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
हजुर नमस्कार,
हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म बुढानीलकण्ठबाट सदानन्द कोइराला। हजुर,
बुढा नीलकण्ठबाट सदानन्द भन्नुभयो कि सदानन्द?
सदानन्द कोइराला, सदानन्द। हजुर
सदानन्द कोइराला।
हजुर।
हुन्छ, आफ्नो विचार के छ राखिदिनु होला।
अहिले सरकारले जुन सरकारमा रहेर न्यायालयले गरेको कामप्रति जनता असन्तुष्टि छन् र न्यायाधीशहरूले जुन फैसला गरे अहिले भुटानी शरणार्थी प्रकरणमा दोषी ठहर भए पनि न्यून चाहिने यसो साधारण चाहिने कर तिरेको बराबर, एउटा बाइकलाई कर तिरेको बराबर चाहिँ नि यिनीहरूले चाहिँ नि त्यस्तो खालको यसो धितो सामान्य गरेर यसलाई शुद्धि हुने प्रक्रिया मात्रै गयो।
हजुर नह
भ्रष्टाचारले चाहिँ नि लिप्त भएका व्यक्तिहरू पनि चोखिने भए र हजुरको चाहिँ नि अब अहिले हाम्रो जुन चाहिँ नि सरकारलाई काम गर्न, कुनै सरकारलाई काम गर्न नदिने भए तपाईँको खुट्टा तान्ने प्रवृत्ति रहिरह्यो।
हजुर नह
अब पुरानो दलहरूबाट चाहिँ नि हुँदा पनि हुँदैन, यो आखिरी कि संविधानै खारेज गर्नुपर्ने परिस्थितिमा जाला जस्तो छ। त्यस भड्खालोमा प्रतिपक्षले गरेको भूमिका पनि चाहिँ नि हजुरको गतिलो भएन।
नह
त्यसले गर्दाखेरि हजुरको चाहिँ नि अहिलेको परिस्थिति भनेको विवेक विचारहीन भए, पढेर नबुझे जस्तो भइराखे। त्यस कारणले अब यो नेपालमा हाम्रो जुनसुकै सरकार आए पनि देशलाई जनतालाई हुने खालको भएन, आशा लाग्दो भएन। त्यस कारणले न्यायालयहरूमा एकदम विकृति भयो, न्यायालयले पारदर्शिता देखाएन, अरबौँ 40 करोडौँ भ्रष्टाचार गरेका कुरालाई न्यून ढलौटमा चाहिँ भयो। त्यस कारणले यो फैसलाबाट जताततै चोक चोकमा जनताहरू निराश छन्। ल यहाँसँग कन्ट्याक्ट भयो, यहाँलाई धन्यवाद।
हस् धन्यवाद। दर्शकबिन, हामीसँग काठमाडौँको बुढा नीलकण्ठबाट सदानन्द कोइराला जोडिनु भएको थियो। उहाँको थोरै अर्थात् उहाँको गुनासो विशेष गरी अदालतप्रति थियो। अदालतले जसरी निर्णय गरिरहेको छ त्यो निर्णयले काम गर्नका लागि अङ्कुश लगाइरहेको छ र अदालतले एउटा महत्त्वपूर्ण काण्ड प्रकरण भनौँ, नक्कली भुटानी शरणार्थी प्रकरणमा जुन किसिमको फैसला गर्यो त्यो फैसलाले त एक आरोपी, एक दोषी व्यक्तिलाई पनि सहज रूपमा उम्किन सक्ने जुन निर्णय गर्यो, यसले पनि कतै यस्ता व्यक्तिहरूको मनोभाव बढ्न सक्छ, बढ्ने गर्छ।
यो अलि सुहाएन, अलि मिल्दो भएन कि भन्ने उहाँको मनसाय थियो। सँगसँगै राज्य सत्ता र सरकार कसरी हिँड्नुपर्छ र त्यसलाई कसरी साथ दिनुपर्छ र कसरी काम गर्दा जनताप्रति केन्द्रित हुनुपर्छ र अहिलेको सरकारले जसरी काम गरिरहेको छ, जुन ट्र्याक समातिरहेको छ, त्यसलाई पनि सही रूपमा अगाडि हिँडाउन नसक्ने हो भने देश अर्को सङ्कटमा जान सक्छ, अर्को भड्खालोमा जान सक्छ, त्यसबाट कसले उद्धार गर्ने भनेर उहाँले एउटा विचार पनि राख्नु भएको थियो, समस्या पनि उजागर गर्नुभएको थियो, साथसाथै चिन्ता पनि व्यक्त गर्नुभएको थियो। दर्शकवृन्द, हामी यिनै विषय उठान गरिरहेका थियौँ। यो भन्दै गर्दा पशुपतिको क्षेत्रमा 27 दिनदेखि निरन्तर, 75 दिनदेखि निरन्तर रूपमा धरना बसिरहेका, तिलगङ्गा बस्ती हटाएको भनेर उनीहरू धरना बसिरहेकाहरूलाई कोही कसैले सम्बोधन गरिदिएन, माग सम्बोधन गरिदिएन र आफूहरू विचलित भएको भनेर उनीहरूले गुनासो गरेको अवस्था छ। यता आर्थिक क्षेत्र र अर्थतन्त्र पनि अब कसरी उकास्ने भन्नेमा व्यवसायीहरू, यस क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूले चिन्ता व्यक्त गरिरहेका छन्। भलै देशले अझै लय समाउन सकिरहेको छैन, तर नयाँ सरकार भनिरहेको छ सुशासन पक्कै दिन्छौँ, काम गर्छौँ भनेर लागि परिरहेको छ। पक्कै देशले निकास पाउनेछ, अपेक्षा गरौँ। र आजका लागि निर्धारित न्युज टुडेको समय पनि सकिएको छ। हामी भोलि पुनः उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।